अर्जेन्टिनाले पेनाल्टी पाएन भने इङ्ल्यान्डले जित्छ। यो त इङ्ल्यान्डभन्दा त स्पेन नै बलियो छ जस्तो लाग्छ होइन। तर इङ्ल्यान्डसँग पनि अप्सनहरू धेरै छन्। फ्रान्सले त्यती झुर खेल्छ भन्ने मैले कल्पना पनि गरेको थिएन, नम्बर एक। र स्पेनले त्यति डोमिनेट गरेर खेल्छ, त्यस्तो राम्रो, त्यस्तो फिनिसिङ हुन्छ र तिनीहरूको पासिङहरू, डिफेन्स त्यस्तो छ, मिडफिल्ड त्यति बलियो छ भन्ने मैले कल्पना पनि गरेको थिएन। स्पेन, म त स्पेनलाई त मैले हजुरको सुरुदेखि नै यो वर्ल्ड कपको दावेदारै होइन भन्दै हिँडेको थिएँ। रोनाल्डो त खेलेन, ल ठिक छ, फ्लपै भयो, बुढै भयो, अरू त भएको थिएन, अरूले त हान्नुपर्छ त्यो गोल होइन, अरूले त अनि राम्रो खेल्नुपर्छ नि त। रोनाल्डो नखेलेर मात्रै पोर्चुगलले हारेको होइन। बरु चाहिँ हामीले अत्याधिक प्रविधिको प्रयोगको कारण खेलको एउटा रौनकता, खेलको एउटा उत्साह होइन, जुन एउटा प्रतिस्पर्धा, त्यो चाहिँ अलिकति घटेको हो कि जस्तो देखिन्छ।
बद्री सर, उकेरा खेलका कुरामा स्वागत छ।
Thank you.
निकै बिजी पनि हुनुहुन्छ, तर यस दौरानमा वर्ल्ड कप हेरिरहनु पनि भएको होला।
हजुर।
के छ पछिल्लो खेलमा तपाईँलाई कुन चाहिँ गेम मन पर्यो?
अब यस्तो छ, अब यो वर्ल्ड कपभरि त मलाई चाहिँ के भाडेर अनि कङ्गोको खेल मन पर्यो वर्ल्ड कपभरिमै, अहिले जति पनि खेलहरू भइराखेका छन्। तर अरू गेमहरू त अरू कन्ट्रीको गेमहरू अप डाउन अप डाउन भइराखेको छ, कहिले राम्रो खेलेको छ, कहिले एकदमै झुर खेलिराखेको छ होइन। तर हिजोको कुरा गर्नु पर्दाखेरि अब म आफूलाई अलिअलि फुटबलमा अनुमान लगाउन सक्छु भन्ने ठान्थेँ, तर हिजोबाट म चुप बसेको छु। फ्रान्सले त्यती झुर खेल्छ भन्ने मैले कल्पना पनि गरेको थिएन, नम्बर एक। र स्पेनले त्यति डोमिनेट गरेर खेल्छ, त्यस्तो राम्रो, त्यस्तो फिनिसिङ हुन्छ र तिनीहरूको पासिङहरू, डिफेन्स त्यस्तो छ, मिडफिल्ड त्यति बलियो छ भन्ने मैले कल्पना पनि गरेको थिएन। स्पेन, म त स्पेनलाई त मैले हजुरको सुरुदेखि नै यो वर्ल्ड कपको दावेदारै होइन भन्दै हिँडेको थिएँ। त म हिजोदेखि लज्जित छु। मलाई स्पेन र फ्रान्सले चाहिँ लज्जित नै बनाएको छ। बरु अस्ति त अलिकति रिसाइयो पनि होइन, पोर्चुगलको फ्यानहरू होइन, म पनि रोनाल्डोको फ्यान भएको हुनाले सपोर्ट गरिरहेको थिएँ, धेरै गाली पनि गरियो, मलाई पनि चित्त दुख्यो। तर हिजो फ्रान्सले जसरी खेल्यो, अर्थात् फ्रान्ससँग स्पेन जसरी खेल्यो, त्यो तुलनामा त हजुरको फ्रान्सभन्दा पोर्चुगल त धेरै राम्रो खेलेको, धेरै राम्रो खेलेको रहेछ भन्ने हिजो फिल भयो कि।
जस्तो तपाईँले फ्रान्स जे भयो नि दावेदारमा थियो भन्ने खालको कुरो जुन गरिरहनु
म त सबैभन्दा बलियो नै फ्रान्स हो, फ्रान्सले वर्ल्ड कप जित्छ भन्नेमा थिएँ नि त। म फ्लप भएँ। अब मैले यसपटकलाई अब छैन, म चाहिँ अब एकदम गाह्रो।
त्यो खेलमा चाहिँ फ्रान्स कहाँ चुक्या जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा मिडफिल्डमै चुकेको छ। उनीहरूको कस्तो छ भने बल कन्ट्रोल नै छैन कि हिजो। त्यस्तो त्यस्तो खेलाडीहरू छ होइन, तपाईँको चाहिँ पाएको बल उनीहरू यति अत्तालिएको छ, वान साइड मात्र हेरिराखेको छ। जस्तो राइट विङ्सबाट बल लैराखेको छ भनेपछि लेफ्ट पनि हेर्नु पऱ्यो नि त, लेफ्टमा छ आफ्नो साथी छ, तर उनीहरू राइटबाटै लान खोज्छ अनि सक्दैन। तपाईँको स्पेनको खेलाडीले बल खोसी नै हाल्छ, एकजनालाई कटाउन सक्दैन। त्यस्ता त्यस्ता खेलाडीहरू छन्। घरिघरि एम्बाप्पेले दौडाउनु बाहेक हिजोको खेलमा त्यो कहीँ कहीँ केही पनि भएन। म त अचम्म परेँ, त्यो कस्तो भने के अब मिलेर खेला जस्तो, के जानी जानी हारे जस्तो, स्पेनलाई चाहिँ ल छोडिदियो यसपटक स्पेनलाई भने जस्तो, त्यस्तो खेल चाहिँ हिजो फ्रान्सले खेल्यो। त्यसो भए हुनाले मलाई चाहिँ अब यो म एकदम फुटबलको म बुझ्छु, अलिअलि अनुमान लगाउन सक्छु, फलानाले जित्छ फलानाले हार्छ भन्ने जुन एउटा अलिकति ममा एउटा आत्मविश्वास थियो, हिजो पुरै डाउन भयो।
अब जस्तो तपाईँले टोपी पनि पोर्चुगलको लगाएर आउनुभएको छ होइन, कहिलेदेखिबाट हेर्न थाल्नुभयो, कहिलेदेखिबाट पोर्चुगललाई सपोर्ट गर्न थाल्नुभयो?
जस रोनाल्डो जब राइजमा आउँदै गर्दाखेरिबाट नै हो जस मैले चाहिँ पोर्चुगललाई सपोर्ट गर्थेँ। त्योभन्दा अगाडि म अर्जेन्टिनालाई गर्थेँ, जति बेला म्याराडोनाको निकै चाहिँ उस थियो होइन। अब हुन त त्यति बेला लुइस फिगो, पोर्चुगलको लुइस फिगोको पनि गेम मन पर्थ्यो मलाई। रियल मेड्रिडमा लुइस फिगोको राम्रो भूमिका पनि थियो। तर लुइस फिगो हुँदासम्म पनि मैले पोर्चुगललाई त्यति धेरै सपोर्ट गर्ने होइन। जब रोनाल्डो आइसके पछाडि चाहिँ पोर्चुगललाई सपोर्ट गरे हो, तर अहिले पनि गर्छु।
समर्थकको हिसाबले यो तालिको वर्ल्ड कपमा तपाईँले चाहिँ पोर्चुगल कहाँसम्म जान्छ जस्तो अनुमान गर्नुभएको थियो?
यस्तो छ, यो ब्याड लक हो हजुरको। कोलम्बियालाई यदि पोर्चुगलले हराएको भएदेखि पोर्चुगलको यात्रा धेरै अगाडि जान्थ्यो, सायदै फाइनलसम्म पुग्थ्यो होला। तर जब कोलम्बियासँग ड्र खेल्यो अनि त्यहीँबाट उनीहरूको दुर्भाग्य सुरु भयो। कङ्गोसँग ड्र खेल्यो होइन, कङ्गोसँग र कोलम्बियासँग ड्र खेल्नु नै तपाईँको चाहिँ दुर्भाग्य भयो।
जसरी हिजोको गेमको विषयमा तपाईँले फ्रान्सको यहाँ यहाँ मिस्टेक भयो भनेर भन्नुभयो होइन, पोर्चुगलको त्यो हार्ने गेममा चाहिँ कहाँ कहाँ मिस्टेक देख्नुभयो?
यस्तो भयो, पोर्चुगलमा चाहिँ अलिकति एउटा टिम गेम उनीहरू खेलेको जस्तो मलाई यसपटक लागेकै छैन। हुन त 22मा पनि लागेको थिएन, 22मा त म उहीँ गएर हेरेको छु होइन, कतारमा, त्यति बेला पनि लागेको थिएन। अब कस्तो भइदियो भने अहिले चाहिँ यस्तो अब हुन त्यस्तो नहोला, तर म आफू रोनाल्डोको चाहिँ शुभचिन्तक भएको नाताले पनि होला, त्यो टिमले चाहिँ रोनाल्डोको लागि खेलिदिए जस्तो गर्ने कि पुरै त्यस्तो फिल हुने मलाई चाहिँ होइन। बलहरू जहाँ जहाँ पास दिनुपर्ने, जस्तो रोनाल्डो भनेको त कस्तो भने उसलाई त डी एरियामा पाएको बललाई उसले सदुपयोग गर्ने हो नि त, जति सक्यो त्यहाँ फाल्ने हो नि त, त्यो देखिएन। घरिघरि त रोनाल्डो नै तल झर्नु परिरहेको छ। तपाईँको ब्रुनो फर्नान्डेज एउटा वर्ल्ड क्लास प्लेयर हो, मेनुमा उसले चाहिँ जुन किसिमको प्रदर्शन गरेको छ त्यो प्रदर्शनको आधारमा न चाहिँ तपाईँको ब्रुनो खेल्यो, न भिटिनियो खेल्यो, न कोही पनि खेलाडी, तपाईँको राफाल पनि खेलेन यसपटक, नुनो मेन्डेज पनि अब अस्तिको हार्नुमा एउटा कारण चाहिँ नुनो मेन्डेज घाइते भयो, त्यो नुनो घाइते नभएको भए उसले चाहिँ लामिन यामाललाई रोकिराखेको थियो, अल्झाइराखेको थियो, एउटा त्यो दुर्भाग्य भयो। यसरी चाहिँ कोही पनि खेलाडी, रोनाल्डो त खेलेन ल ठिक छ, फ्लपै भयो, बुढै भयो, अरू त भएको थिएन, अरूले त हान्नुपर्छ त्यो गोल होइन, अरूले त अनि राम्रो खेल्नुपर्छ नि त। रोनाल्डो नखेलेर मात्रै पोर्चुगलले हारेको होइन, एकजना खेलाडीले त्यत्तिको खेल्दाखेरि ऊ खेल्दै नखेले पनि होइन, अब अरूले त राम्रो गर्नु पर्थ्यो। त्यसो भए हुनाले त्यहाँ टिम गेम भएन भन्ने लाग्छ मलाई।
अब आज बेलुका पनि गेम छ, अर्जेन्टिना र इङ्ल्यान्डको स्पेन पुगि नै सक्यो।
छ,
अब यो आजको गेममा चाहिँ के देख्नुहुन्छ, कसले बाजी मार्छ?
अर्जेन्टिनाले पेनाल्टी पाएन भने इङ्ल्यान्डले जित्छ।
पाएन भने कारण चाहिँ के रहेछ त्यस्तो
पाउने सम्भावना धेरै छ।
छ?
अब हिजो पनि अब तपाईँको हिजोको त पेनाल्टी त नदिएको भए पनि हुन्थ्यो, त्यो इन्टेन्सन पनि थिएन होइन, तपाईँको बलमा पनि थिएन, तपाईँको स्पेनको खेलाडी बलमा पनि त थिएन नि होइन, बराबरै थियो। उसले बल क्लियर गर्न खोज्दाखेरि लाग्यो हो, त्यसपछि नै अब खेल गडबड भयो भनौँ। आज राति पनि बाइचान्स हाफ टाइम अगाडि कुनै कारणले अर्जेन्टिनाले पेनाल्टी पायो अथवा गोल गर्यो भने फेरि इङ्ल्यान्डलाई गाह्रो हुन्छ। तर इङ्ल्यान्डसँग अलि राम्रो खेलाडी छन् है अहिले चाहिँ। कस्तो हुन्थ्यो भने यो अब हजुरको 22मा, 18मा होइन, 14मा तपाईँको ब्रिटिसहरू के गर्ने भने बढी हुइया मचाउने क्या, फुटबलमा पनि उनीहरूले त्यही थ्योरी युज गरिरहने, ए हामी जित्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ, बढी हल्ला गर्ने, बढी चाहिँ प्रचार प्रसार गर्ने, बढी अहमता देखिने त्यहाँनिर होइन। तर अहिले चाहिँ इङ्ल्यान्ड चुपचाप छ, कुरा बुझ्नुभयो नि। त्यो हिसाबमा चाहिँ मलाई इङ्ल्यान्ड पो राम्रो देखिराखेको छु मैले, चुप्प लागेर होइन। उनीहरू गोल पनि गरिरहेको छ, अब बेलिङ्गम पनि फर्ममै छ। अब अनि अरू खेलाडीहरू पनि, साका पनि राम्रै खेलेर, साकाले त गोल त गर्न सकेको छैन। अब क्याप्टेन त क्याप्टेनमै भइहाल्यो, राम्रै गरिराखेको छ। डिफेन्डरहरू पनि ठिक छन्। र अहिले चाहिँ उनीहरूको प्रदर्शन चाहिँ त्यस्तो भयङ्कर पनि छैन, झुर पनि छैन, एउटा लेभलमा इङ्ल्यान्ड चाहिँ सुरुदेखि नै तपाईँ हेर्नु न, कसैलाई त्यति धेरै धेरै गोल पनि कसैलाई गरेको छैन।
छैन।
एउटै रफ्तारमा चाहिँ इङ्ल्यान्ड जसरी अगाडि बढिराखेको छ, अब चाहिँ इङ्ल्यान्डको आशा देखिराखेको छु मैले।
यो गोलको विषयमा त स्पेन पनि त्यही लाइनमा आइरहेछ नि।
स्पेन पनि त्यही छ, यो त इङ्ल्यान्डभन्दा त स्पेन नै बलियो छ जस्तो लाग्छ होइन। तर इङ्ल्यान्डसँग पनि अप्सनहरू धेरै छन्, खेलाडीहरू टन्नै छन्।
अर्जेन्टिनाले अगाडि गोल हान्यो भने इङ्ल्यान्डले फर्काउन सक्ने सम्भावना चाहिँ कतिको देख्नु?
अर्जेन्टिनीहरूले गोल हान्यो भने अर्जेन्टिनीहरू अलिकति फिजिकल पनि खेल्छन्, फिजिकल त उनीहरू अलि स्ट्रङ नै छन्।
हामीले त्यो योभन्दा अघिल्ला गेमहरूमा पनि अलिक अलि रफ पनि खेलेको देखिएको छ। गोल बाइचान्स हान्यो भने त गाह्रो गाह्रै पर्छ है। अर्जेन्टिनीहरू त यसरी रोक्छन् कि है, उनीहरू डिफेन्स राम्रै गर्छन्। अब फुटबलमा चाहिँ अब टेक्निकल मात्रै पनि हुँदैन, फिजिकल पनि चाहिन्छ। फिजिकल्ली पनि उनीहरू अलि स्ट्रङ छन्, अर्जेन्टिनीहरू बलिया छन्। त्यसो भए हुनाले गाह्रो गाह्रै पो पर्ला।
यो वर्ल्ड कपमा तपाईँलाई सबैभन्दा राम्रो खेलेको, उत्कृष्ट खेलेको खेलाडी चाहिँ कुन लाग्यो?
अब किप्परमा त भोजिनिया नै हो, केप भार्डेको। त्यस पछाडि अब हालान्डले पनि अब एक्लै राम्रै गर्यो, राम्रै खेल देखाएको हालान्डले। यो पहिलो पटक होइन, उसको त पहिलो पटक हो नि विश्वकप त। हालान्डको चाहिँ राम्रो प्रदर्शन हालान्डको पनि रह्यो। फेरि ऊ खुसी साथ, मलाई हालान्डको सबैभन्दा मन परेको उसले कहिले पनि घमण्ड गरेन, हामी यो टिमलाई सहिलो जित्छौँ, गर्छौँ गर्छौँ, हामी यहाँसम्म आउनु नै ठुलो कुरा, उसले हामी ग्रुप स्टेज पार गर्नु नै ठुलो कुरा होइन, हामी अब 32मा पुग्नु नै ठुलो कुरा, हामी चाहिँ 16मा पुग्नु नै ठुलो कुरा भन्दै भन्दै अगाडि नै आयो नि त होइन। त्यसले गर्दाखेरि अब हालान्डको चाहिँ राम्रो देखियो। र अर्को चाहिँ बेलिङ्गम पनि राम्रो छ। अब स्पेनको पनि अब राम्रो छ। स्पेनमा चाहिँ अहिले स्पेनले कसरी झुक्याइरहेको छ भने हजुरको अरू खेलाडीहरूलाई, अरू कन्ट्रीलाई कसरी झुक्याइरहेको छ भने सबै खेलाडीको नजर भनेको लामिन यामालमा जान्छ होइन। अब सबै त्यतातिर केन्द्रित हुन्छ, उनीहरूको ध्यान उसलाई रोक्नतिर हुन्छ, अर्कोले गोल हानिन्छ। त्यस्तो भइराखेको छ कि उसले हानेको छैन होइन, तर उसले यस्तो मिठो मिठो पास निकालिराखेको छ, यसरी अल्झाइराखेको छ, अरू देशको चाहिँ डिफेन्डरहरूलाई यसरी झुक्याइराखेको छ होइन। अल्झ एउटा लामिनले हजुरको चाहिँ चारजना डिफेन्डरहरू बिजी गराइदिएछ। अब त फेरि उनी नै भइहाल्यो, हिजो पनि तपाईँले देख्नुभयो होला होइन। अब यसरी बिजी गराइदिएको छ कि अब अरूले झुक्क्याएर गोल हानिराखेको छ। त्यसले गर्दा स्पेनको त्यो रणनीति पनि हुनसक्छ कोचको होइन, त्यसो गरेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि अहिले हालान्ड, बेलिङ्गम यिनीहरू राम्रो उसमा छन्।
यो अहिलेको चलिरहेको वर्ल्ड कपमा चाहिँ सबैभन्दा सम्झना लायक गेम वा क्षण चाहिँ?
अब मैले गेम त हेर्नु सबै हेरेँ, अब कुनलाई सम्झना लायक भन्ने, अब अलिकति खेलको मर्म विपरीत भयो कि भन्ने लाग्छ मलाई। पाराग्वे र फ्रान्सको खेल, त्यहाँ अलिकति अनुशासन उल्लङ्घनहरू देखिराखेको थियो, एकदम रफ देखिराखेको थियो। अनि इजिप्टले साह्रै मिठो खेल्यो। इजिप्टलाई अलिकति अन्याय भयो भन्ने सबैको कुरा छ। अब हामीलाई पनि अलिअलि हो कि हो कि जस्तो पनि लाग्छ। अब इन्टेन्सन त्यस्तो नहोला, अब बाहिर भने जस्तो होइन, अब मेसीलाई जिताउनलाई यताउति त्यस्तो चाहिँ अब त्यो त अब मिडियामा आउने कुराहरू हुन्, त्यसलाई सत्य नै चाहिँ मान्न सकिँदैन। एउटा के हुन्छ त भन्दाखेरि ती रेफ्रीलाई मेसीलाई जिताएर के हुन्छ, मेसीलाई जिताएर के हुन्थ्यो, अर्थात् रोनाल्डो जित्दाखेरि के घाटा हुन्थ्यो होइन, अर्थात् तपाईँको चाहिँ मोहम्मद सलाहले जित्दाखेरि के उनीहरूलाई के घाटा हुन्थ्यो र, त्यस्तो चाहिँ होइन होला जस्तो लाग्छ मलाई। अब त्यो काम गर्दै जाँदाखेरि अब कहिलेकाहीँ हामी दोहोरी प्रतियोगिताको जज बस्छौँ कि, अनि लोकगीत प्रतियोगिताको जज बस्दाखेरि पनि मनमा केही हुँदैन होइन। अब जुन टिमले जिते पनि, जुन कलाकार जिते पनि बराबर लाग्छ कि मनमा केही कोही कतैप्रति पूर्वाग्रही हुँदैन। तर हार जित त गराउनु पऱ्यो। अब गराउँदाखेरि गराइसकेपछि अनि पछि प्रतिक्रिया सुनिन्छ, फलानाले फलानालाई जितायो, यहाँनिर यस्तो थियो, यहाँनिर यस्तो थियो होइन, सबैले चाहिँ आलोचना गरि नै रहन्छन्। त कोही पनि सन्तुष्ट हुँदैन, निर्णयबाट कोही पनि सन्तुष्ट हुँदैन। निर्णायक, रेफ्री, एम्पायर बस्नु भनेको अब कोर्टको जज होइन, यिनीहरू भनेको कसैले पनि जस चाहिँ पाउँदैन। अब त्योभन्दा भित्री कुराहरू केही छ भने त त्यो मैले थाहा पाउने कुरा भएन। त्योभन्दा पनि अरू केही इन्टरनल त्यस्ता किसिमको इन्टेन्सन छ थियो भने त भगवान् जानुन् होइन, नहोला भनेर मैले अहिले ग्यारेन्टी दिन पनि सक्दिनँ। तथापि त्यो त्यहाँनिर अलिकति इजिप्टलाई यसो हामीले हेर्दाखेरि इजिप्टले जितेको गेम हो भन्ने चाहिँ लाग्यो।
जस्तो यो पालिको वर्ल्ड कपमा 48वटा टिम पुगे गए, यसमा गुणस्तरमा कमी आएको देखिन्छ तपाईँलाई, त्यस्तो लाग्छ?
त्यस्तो चाहिँ देखिँदैन, बरु बरु चाहिँ हामीले अत्याधिक प्रविधिको प्रयोगको कारण खेलको एउटा रौनकता, खेलको एउटा उत्साह हैन, जुन एउटा प्रतिस्पर्धा, त्यो चाहिँ अलिकति घटेको हो कि जस्तो देखिन्छ।
यो कस्तो हुँदो रहेछ भने एक लेभलले गोल हानिसकेपछि चाहिँ आफू उत्साहित होइन्छ, अनि फेरि भारले हेऱ्यो
निराश हुनु पर्यो होइन। त्यो चाहिँ अलिकति अब अस्ति त्यो इजिप्टकै पनि हेर्नु न, अब उसले चाहिँ सेलिब्रेट गरिसकेको थियो, लुगा सुगा खोलिसकेको थियो, जर्सी खोलेर होइन, उसले सेलिब्रेट गरिसकेको थियो।
हो।
त्यसलाई अब पछि फेरि भारले त्यस्तो गरिदियो। अब त्यही उसँग खेल्दाखेरिको हजुरको क्रोएसियासँग खेल्दाखेरिको रोनाल्डोको गोल यस्तो बवाल थियो, यस्तो राम्रो कन्ट्रोल, यस्तो राम्रो फिनिसिङ थियो, थोरै अब त्यो त कुनै हातमा पहिला पहिला भयो त्यो त स्योर गोल हो नि त होइन, त्यसलाई त कहीँबाट चाहिँ अफसाइड मान्न सकिँदैन थियो। यस्ता यस्ता कुराहरूको चाहिँ अलिकति ह्रास आयो कि भन्ने लाग्छ। तर समग्रमा यस्तो पनि हो, बिचमा सबै राम्रै खेले, नसोचेको जस्तो स्पेनलाई पनि ड्रमा रोकिदियो उसले, के अरे के भाडेले होइन, तपाईँको पोर्चुगललाई कङ्गोले ड्रमा रोक्यो, ड्र गर्यो। यस्ता यस्ता नसोचेका खेलहरू पनि देखिए। जापान पनि राम्रै खेल्यो, जापानले त सुरुमा अर्जेन्टिनालाई गोल हानेकै हो, ल एक किसिमले जितेकै हो जापानले पनि। तर अब बलियो राष्ट्र भनेको बलियो राष्ट्र हुन्छ, अनुभव भनेको अनुभव हुन्छ भन्ने पनि त्यहाँ देखियो। अन्तिमसम्म टिक्नु र अन्तिमसम्म पनि हार नखानु र अन्तिमसम्म पनि जितको चाहिँ उद्देश्य राख्नु भनेको त्यसका लागि चाहिँ राम्रै अनुभव चाहिन्छ भन्ने पनि देखियो।
जस्तो हजुर कलाकार भइरहनु हुँदाखेरि खेलाडीको सहकार्यमा चाहिँ नेपालमा खेलकुद विकास गर्नलाई कतिको सहज छ नेपालको सन्दर्भमा?
हजुर, अब यस्तो छ हेर्नुहोस्, अब यो नेपालमा खेलकुदको असाध्यै ठुलो क्रेज छ, असाध्यै ठुलो क्रेज छ। तर नेपालमा के भइरहेछ त भन्दाखेरि नेपालमा नेपाली खेलकुद अझै पनि पूर्ण रूपमा व्यावसायिक भएका छैनन्। हुन त गीत सङ्गीतको पनि हालत त्यस्तै त्यस्तै नै हो। अझै खेलकुदको कुरा गर्ने भने नेपाली खेलकुद व्यावसायिक भएन। यसलाई पूर्ण व्यावसायिक मर्यादित बनाउनको लागि अहिलेसम्म जोसुकै सरकार आए पनि, जुनसुकै मन्त्री भए पनि, जुनसुकै तन्त्र आए पनि यसमा चाहिँ हामी चुकेकै छौँ, यो चुकेका छौँ। तर अब सधैँ चुकिरहनु चाहिँ हुँदैन, अब कोही न कोहीले चाहिँ गर्नुपर्छ नेपाली खेलकुदको लागि। जस्तो अब क्रिकेटको क्रेज हेर्नुहोस् कस्तो छ अहिले, क्रिकेटमा त राम्रो पनि गरिराखेको छ होइन। अब हिजो अस्ति मात्रै पनि अब जर्सीलाई राम्रोसँग र मजाले हराइदियो नेपालले होइन। त्योभन्दा अगाडि अब इङ्ल्यान्डसँग पनि अस्ति वर्ल्ड कपमा झन्डै झन्डै इङ्ल्यान्डलाई जित्या हो, त्योभन्दा अगाडि तपाईँको झन्डै झन्डै साउथ अफ्रिकालाई जित्या हो। त्यो बाहेकका अरू अरूलाई त अब यता तलतिर त हामीले अफगानिस्तानलाई पनि जितेकै हो, अब हङकङलाई नजित्ने कुरै भएन होइन। यो राम्रो चाहिँ क्रिकेटमा राम्रो भइराखेको छ। अब फुटबलमा कुनै जमाना थियो त्यो रङ्गशालामा मनाङ मर्स्याङदी र 3 स्टारको गेम हुँदाखेरि टिकट पाइँदैन थियो है। कति रिक्वेस्ट गरेर अब मै पनि हजुर म त कलाकार बद्री पंगेनी यो फलाना गीत गाएको भनेर रिक्वेस्ट गरेर छिरेको छु, टिकट नपाएर पनि पहिला त्यस्तो गरी पनि हेरिन्थ्यो। अब अहिले हेर्नुहोस् कति कस्तो छ दुर्दशा त्यो नेपालको नेपाली खेलकुदमा अलिकति राजनीति चाहिँ अनावश्यक राजनीति भित्रियो भन्ने मलाई लाग्छ। जस्तो अघि यो जुन अहिले एन्फा निलम्बनमा छ नि, त्यो एन्फाकै कारणले मात्र निलम्बन भएको होइन, त्यो त्यस्तो हुँदैन।
अच्छा।
तपाईँको अब एन्फा फिफाले त राम्रोसँग हेरिराखेको हुन्छ नि त।
हो।
अब एन्फामा त के भ्रष्टाचारको के छ र, हामीलाई के बजेट छ र? तपाईँको त्यही अर्जेन्टिनामा कत्रो भ्रष्टाचार हुन्छ होइन, अर्जेन्टिनी फुटबलमा अरू अरू ठुल्ठुला चाहिँ फुटबलमा देशका चाहिँ फुटबलमा कत्रो कत्रो भ्रष्टाचार हुन्छ। त्यही कारणले मात्रै फिफाले निलम्बन गरे जस्तो चाहिँ मलाई लाग्दैन। अरू अरू आन्तरिक कारण होला, राजनीतिक कारण पनि होला भन्ने लाग्छ मलाई चाहिँ। अब हामी नेपालीहरू चाहिँ खालि राजनीति मात्रै गऱ्यौँ कि खेलकुदमा, त्यसले गर्दा अगाडि बढ्न सकेका छैन।
अब अहिलेको यो एन्फा प्रतिबन्धको स्थितिमा कसले चाहिँ एन्फाबाट वा राज्यबाट चाहिँ कसले के भूमिका खेल्दाखेरि चाहिँ अहिलेको यो सङ्कट टार्न सकिएला?
यस्तो हुन्छ क्या, अब एन्फाले कस्तो हुन्छ नि, फिफाले चाहिँ अब आफ्नो रुल्स अनुसार चलाउन खोज्छ।
त्यहाँ अलिकति उनीहरूले भनेको भएन भनेपछि उनीहरू त आफ्नो एक्सन लिइदिइहाल्छ। मेरो बुझाइ है त्यो चाहिँ है। त्यसले गर्दाखेरि अब एकचोटि फेरि सधैँभरि यही अवस्था रहिरहनु त भएन। अब राज्यले, सम्बन्धित मन्त्रालयले, सम्बन्धित निकायले ठिक छ त कसरी जाने भन्ने विषयमा अब अगाडि बढ्नुपर्छ। यही अवस्था रहिराख्यो भने त नेपाली फुटबल त एकादेशको कथा भइहाल्छ नि। त्योभन्दा पनि फुटबलमा भविष्य देखेका चाहिँ ती हजारौँ युवाहरू, भाइ बहिनीहरू होइन, अहिले कैयौँ बच्चाहरू 8 वर्षदेखि 9 वर्षदेखि अहिले बच्चाहरू सिकिरहेछ फुटबल, तिनीहरूको भविष्य त बर्बाद हुन्छ नि त। तिनीहरूको भविष्यको लागि पनि सरकारले कुन चाहिँ लचकता अपनाउनुपर्छ, कुन नियम पालना गर्नुपर्छ, कहाँ कमजोरी भयो त्यसलाई कहाँ के स्वीकार गर्नुपर्छ र हामी बिचको चाहिँ मतभेद के हो त्यसलाई चाहिँ पहिचान गरेर त्यसको निराकरण गरेर अगाडि बढ्नुपर्छ र तत्कालै छिटोभन्दा छिटो यो चाहिँ यो स्थिरताबाट, यो अस्थिरताबाट एउटा चाहिँ फड्को मार्नुपर्छ।
जस्तो यो बिचमा चाहिँ नेपाली खेलकुद अहिले डामाडोल भयो, तर तपाईँलाई कुनै समय लाग्छ कि नेपाली खेलकुदको विकास चाहिँ एकदम उच्च गतिमा गएको थियो भन्ने कुनै समय थियो त्यस्तो?
होइन, यस्तो छ फुटबलको त अब यो चाहिँ कस्तो छ भने केन्द्रमा चाहिँ गणतन्त्रभन्दा अगाडि अर्थात् 2046 भन्दा अगाडि राम्रो थियो भन्ने लाग्छ। तर त्यति बेला ग्रास लेभलसम्म चाहिँ पुगेको थिएन फेरि होइन। तपाईँको फुटबल भनेको त काठमाडौँ, पोखरा, मुस्किलले पाल्पा यस्तो थियो नि त। अब पछि गाउँ गाउँ पुगेको त अलिक पछि नै हो। अब अहिले चाहिँ के छ भने अहिले बरु ग्रास लेभल राम्रो छ तपाईँको। अहिले पनि अब यही बर्खाको समयमा पनि मेरो पाल्पा रामपुरमा तपाईँ जानुहुन्छ भने पुरै ग्राउन्डभरि बच्चा मात्रै फुटबल खेलेको भेट्नुहुन्छ। अहिले पनि पानी परेकै बेलामा पनि तपाईँ त्यहाँ बच्चाहरू भेट्नुहुन्छ। त्यो त एउटा चाहिँ एउटा प्रतिनिधि उदाहरणको रूपमा मात्रै म हजुरलाई दिएको छु। अब पूर्वतिर अझै राम्रो छ, सुदूरपश्चिममा अलिक कम छ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश चाहिँ फुटबल एकदमै राम्रो छ ग्रास लेभलमा अहिले। तथापि त्यहाँ भौतिक पूर्वाधारहरूको एकदमै हरिबिजोग छ, त्यो सबै कुराहरू कोचको गाह्रो, कोच छैन, के छैन, कसो छैन, त्यो धेरै कुराहरू छन् अभावहरू। तर अभावका बिच पनि त्यो फुटबलको प्रतिको मोह चाहिँ गाउँ गाउँमा अहिले राम्रो छ। अहिले चाहिँ लोकल टुर्नामेन्टहरूमा एकदमै राम्रो बच्चाहरू, भाइहरू एकदमै राम्रो खेल्छन्। अब कतिपय ठाउँमा त म गइराखेको हुन्छ, पाल्पातिरै म पुगिराखेको हुन्छु, फुटबल खेल्नै गइराखेको हुन्छु, भाइहरूलाई लिएर हिँडिराखेको हुन्छु। तर यिनीहरूको तिनीहरूको गेम हेर्दाखेरि पहिला हामी खेल्ने र अहिलेको उनीहरूको धेरै फरक पनि छ होइन। धेरै कुराहरू चाहिँ अब अहिलेको चाहिँ यो प्रविधिको युग छ, त्यो अब हेरेर पनि सिकेको हुनुपर्छ मेरो विचारमा। त्यसो भए हुनाले फुटबल बर्बाद भइसकेको छैन। अब चाँडै उपचार गऱ्यो भने यो अगाडि बढ्छ, तर यत्तिकै छोडिदिइराख्यो भने त फेरि दोष त हुन्छ।
यसरी बुझ्नु पर्यो, जस्तो केन्द्रमा राजनीति भयो तर ग्राउन्डमा चाहिँ जे होस् फुटबलको क्रेज छ।
किन नहुने, मजाले छ।
यसमा अब कलाकारले चाहिँ के भूमिका खेल्न सक्छन्?
कलाकारले त के गर्न सक्छ र, हामी त यसै गरी बोल्ने हो, जे हो त्यही भन्ने हो, पऱ्यो भने अब गीत गाइदियो भने गीत गाउने हो होइन। अब खेलाडीहरू गेमहरू भयो भने गएर चाहिँ नेपाली खेलाडीहरूलाई हौसला दिने हो, हामी पनि छौँ है भनेर होइन, हुटिङ गर्ने हो। अब कहिलेकाहीँ पायो भने आफै पनि खेल्ने हो, त्यही हो।
अब तपाईँ फुटबल मात्र होइन, क्रिकेटको नि राम्रो जानकार हुनुहुन्छ र खेलाडी पनि हुनुहुन्छ। ट्याक्कै भन्नुपर्दाखेरि क्रिकेट कि फुटबल?
होइन, गेम त म फुटबलै रोज्छु नि। अब यो म चाहिँ के भन्छु भने फुटबल खेल्ने पनि हो, क्रिकेट हेर्ने मात्रै हो भन्छु म चाहिँ। म आफूलाई म त्यति राम्रो क्रिकेटर होइन, म अलिअलि अब यसो यसो काम चलाऊ, फिल्डिङ राम्रै गर्छु भन्ने लाग्छ, अलिअलि ब्याटिङ, अलिअलि चाहिँ अब बलिङ गर्छु। त्यस्तो धेरै पनि छैन मेरो। अस्ति कति हाने मैले, एकचोटि मात्रै के अरे हाफ सेन्चुरी हानेको छु जिन्दगीमा। त्यस कारण क्रिकेटमा त्यति धेरै, फुटबलमा गोल त कति हान्यो हान्यो होइन, कति जित्यो, अब अस्ति पनि जित्यो, सुर्खेतमा गएर पनि जित्यो। तर क्रिकेटमा चाहिँ अलिअलि जस क्रिकेटको रुल्सहरू चाहिँ अलिअलि थाहा छ।
खेल्न थाल्नुभएको चाहिँ कहिलेदेखिबाट क्रिकेट चाहिँ?
क्रिकेट खेल्न थालेको त पहिल्यैदेखि हो, पाल्पा हुँदादेखि नै हो, गाउँदेखि नै हो। तर त्यहाँ पनि अलिकति फुटबलको बढी क्रेज थियो कि क्रिकेटभन्दा, फुटबलै थियो। एकछिन चाहिँ बिचमा चाहिँ फेरि क्रिकेट आयो। फुटबल ग्राउन्ड खेल्ने ठाउँमा त पुरै फुटबल खेल्ने ग्राउन्डमा पुरै चाहिँ तपाईँको चाहिँ पिच बनाएर त्यसैलाई काम चलाउ खेल्दै भयो। र अहिले फेरि अहिले बल्ल अलिकति व्यवस्थित भएको छ। फुटबल खेल्ने ठाउँमा फुटबल, क्रिकेटको ठाउँमा क्रिकेट, भलिबलको ठाउँमा भलिबल, त्यो भइराखेको छ। तर क्रिकेटको चाहिँ राम्रो छ। अब अर्को एउटा चाहिँ के पनि देखियो भने, सत्य कुरा के बोल्नुपर्छ भने फुटबलमा स्किल मात्रै भएर हुँदैन। उसको फुट राम्रो छ, सुट राम्रो छ, अनि ड्रिब्लिङ राम्रो छ, तर ऊ मान्छे म जस्तो होचो छ भने हुँदैन। अब तपाईँको 11 जनामा एक दुईजना सानो हुँदाखेरि केही फरक पर्दैन कि, जस्तो अर्जेन्टिनामा पनि मेसी छ होइन, एक दुईजना छ नि त। तर हाम्रो त सबै चाहिँ फिजिकल्ली चाहिँ अलिकति अब यसो धकेलिदियो भने कहाँ पुग्छ। अहिले त अब बङ्गालीले कहाँ पुर्याइदिनु भइसक्यो हामीलाई धकेलेर होइन। अब इन्डियनहरू कस्तो कस्तो तपाईँको अब अहिले त इन्डियन प्लेयर र नेपाली फुटबल प्लेयर सँगै राख्यो भने बच्चा जस्तो देख्छ हाम्रो नेपाली प्लेयरलाई। त्यसले गर्दा अब चाहिँ के गर्नुपर्छ भने फुटबल कला सँगसँगै, कला भएको त रोज्नु नै पर्यो, त्यो सँगसँगै अलिक फिजिकल पनि हेर्नुपर्छ, यसो शरीर पनि हेर्नुपर्ने भयो फुटबलमा चाहिँ।
जस्तो टेक्निकल्ली पनि त खेल्न सकिन्छ नि,
सबै टेक्निकलले कहाँ सकिन्छ, सकिँदैन। फुटबलमा त धेरै गाह्रो हुन्छ, त्यो भन्ने मात्रै हो, त्यो भन्ने मात्रै हो। बरु क्रिकेटमा चाहिँ अलिकति सकिन्छ। क्रिकेटमा चाहिँ त्यसको तुलनामा टेक्निकल अलिकति, जस्तो रोहित पौडेलले चाहिँ अब सबैभन्दा डेन्जर अब अहिलेको भनौँ न ल इन्डियाको जसप्रीत बुमराहलाई पनि अलिकति दिमाग लगाएर राम्रो बल आएको कुरेर यो बल चाहिँ हान्न सक्छु भने हान्यो भने छक्का हानिदिन सक्छ कि सक्छ होइन टेक्निकलमा।
टेक्निकल।
तर चाहिँ के हुन्छ भने अब स्पेनको खेलाडीहरूलाई, स्पेनको डिफेन्डरलाई हाम्रो आयुष घलानले कटाउन अलिक गाह्रै पर्छ। उनीहरू पेलिदिइहाल्छ कि उनीहरूको होइन। अब उनीहरूको चाहिँ अब फिजिकल, अब उनीहरूको स्टेपै लङ हुन्छ, भेट्न सकिन्न। अब त्यहाँ भएको बल तपाईँ र म बराबरीमा छौँ, त्यहाँ भएको बल त आयुष घलान र चाहिँ स्पेनको खेलाडी बिचमा सँगै गयो भने त उसले चाँडै भेटिहाल्छ नि, त्यो गाह्रो चाहिँ गाह्रो हुन्छ।
तपाईँले वर्ल्ड कप हेर्न थाल्नु भएको चाहिँ कहिलेदेखिबाट रहेछ?
मैले कहिलेदेखि रहेछ, मैले 98 98 4 6 98, अझै मैले त 94बाट रहेछ क्यारे, 94बाट 94सम्मको याद छ मलाई अलिअलि। त्यति बेला 94तिर त म एकदम खतरा उसको अर्जेन्टिनाको फ्यान थिएँ,
यो अर्जेन्टिना छोडेर चाहिँ फेरि पोर्चुगलतिर चाहिँ कसरी के भएर भयो? जस्तो कसैले
रोनाल्डो, अरू के होइन रोनाल्डो। पछि रोनाल्डोलाई अलिक बढी हेरियो। अब फेरि अब क्लब पनि ठ्याक्क अब रोनाल्डो यता मिनुबाट रियलमा आइसके पछाडि अझै बढी माया लाग्यो उसको खेलहरू। अब त्यही त हो नि, अब जोसँग जसलाई अलिक बढी फलो गरिन्छ उही मनपर्छ क्या, जो नजिक हुन्छ नि होइन, जसलाई हेरिराखिन्छ उही राम्रो लाग्छ। त्यस्तो हो। त्यही भएर अब रोनाल्डोको फेरि अरू कुराहरू पनि मनपर्छ मलाई। उसको सोसल वर्कका कुराहरू, उसको चाहिँ व्यक्तिगत व्यवहारका कुराहरू होइन, जस्तो के अरे अब हुन त अब मिडियामा आएका सबै कुराहरू हुँदैन, तर त्यो पनि एउटा चाहिँ सन्देशमूलक चाहिँ हुन्छ क्या। यो रोनाल्डोको अहिले यो जर्जिनाभन्दा अगाडिको गर्लफ्रेन्डसँग उनीहरू कति 6 वर्ष जति सँगै बसेका थिए होइन, अनि यता कता घुम्न गइरहेका थिए, त्यही बिचमा चाहिँ रोनाल्डोको आमाको जन्मदिन पऱ्यो, रोनाल्डोले चाहिँ जाउँ भने होइन, मेरो आमाको जन्मदिन हो जाउँ भन्दा उसको गर्लफ्रेन्डले मानेन।
अच्छा,
नमानेपछि उसले त्यही नै त्यो सम्बन्ध टुङ्ग्याएर ऊ आमाको चाहिँ जन्मदिन मनाउन गयो। भनेको त त्यस्तो छोरा त्यो संस्कारमा होइन, हाम्रो नेपाली संस्कार भए पनि फरक कुरा हो होइन, उनीहरूको संस्कारमा त्यत्तिको छोरा भनेको त्यो रोनाल्डोको चाहिँ विचार, त्यसको भावना, उसको सोच राम्रो हो जस्तो लाग्छ मलाई।
हो हो,
यदि यो सत्य हो भने एकदम राम्रो हो। तर सत्य चाहिँ के हो भने मैले देखेको सत्य, रियल म्याड्रिडमा हुँदाखेरि के अरे नेपालमा चाहिँ जुन भूकम्प आएको थियो त्यति बेला चाहिँ रोनाल्डोले जुन किसिमको व्यवहार हामी नेपालीप्रति देखाएको त्यो सत्य हो, त्यो राम्रो हो। त्यस्तै त्यस्तै धेरै कुराहरू हुन्छ। तर अर्को चाहिँ म व्यवहारिक रूपमा चाहिँ रोनाल्डोपछि साडियो मानेसँग एकदमै, अझै साडियो माने त झनै अब खेल पनि राम्रो हो साडियोको। सेनेगल अहिले राम्रै खेलेर हार्यो होइन, अलिक अगाडि जान्छ भन्ने आशा थियो। तर साडियो मानेले उसले जुन किसिमको लाइफ जिउँछ, उसका इन्टरभ्यूहरू यताउति, उसका न्युजहरू हामीले हेर्दाखेरि होइन, एउटा साधारण जीवन जिउने जस्तो उसले भनेका कुराहरू, जस्तो फुटेको मोबाइल लिएको विषयमा होइन, त किन यत्रो चाहिँ पैसा कमाएको छस्, त किन प्लेन चढ्दैनस्, प्लेन किन्दैनस् होइन, एउटा चाहिँ लग्जरियस लाइफ जिउँदैनस् भन्दाखेरि म हिजो चाहिँ कहाँ थिएँ, मलाई हिजो खान पनि गाह्रो थियो, म भोकै बस्नु पऱ्यो, म कैयौँ पटक मसँग जुत्ता थिएन होइन। अब अहिले मसँग सबै कुरा छ, तर म हिजो सम्झिनुपर्छ भने उसले चाहिँ भनौँ स्कुलहरू बनाइराखेको छ साडियो मानेले, फुटबल त्यहाँको फुटबललाई कति हेल्प गरिरहेको छ, हस्पिटलहरू बनाइराखेको छ। तर सिम्पल उसको चाहिँ अहिले हेर्दाखेरि पनि देखिन्छ मोबाइलहरू यताउति, ब्यागहरू उसले बोक्ने, उसले लगाउने लुगाहरू एकदम सामान्य। त्यो हिसाबमा त फेरि म साडियो मानेको पनि एकदमै फ्यान हो।
नेपाली सोसाइटीसँग उनीहरूको व्यवहार मिलेर त्यस्तो भएको हो कि?
उसले गरेकै त्यही छ होइन, हो नि त। अब हामी त सबै अभावबाट अगाडि बढ्या त हो नि होइन।
हो।
अब म पनि मेरो बाल्यकाल, मेरो चाहिँ सुरुवातका चाहिँ सङ्घर्षहरू त बिजोगै थियो। हुन त अहिले पनि त्यस्तो भयङ्कर त के नै छ र, त्यही भने त्यति बेला त अझै बिजोग थियो। अब त्यही सम्झ आफूले तुलना गर्छु।
यो हामी अन्त्य अन्त्यमै छौँ। ट्याक्कै यो तारिकको वर्ल्ड कप कसले जित्ला?
कस्तो गाह्रो क्वेसन है यो चाहिँ। अब यो अब त अनुमान लगाउनु पनि डर भयो कि हिजोदेखि। फ्रान्स भनेर निकै खोकी थिएँ म। ओहो, फ्रान्समा त यस्ता टिम त चारवटा छ भने छन पनि छ फेरि, यही लेभलको टिम चारवटा भन्छ फ्रान्समा, खेलाडीहरू त्यति छन्, तर युनिटी भएन भने चाहिँ त्यस्तो हुन्छ। अब हिजो यसरी अत्तालियो, यसरी अत्तालियो कि त्यो फ्रान्सका खेलाडीहरू त पुरै चाहिँ त्यो को कता केही अलमलमा छन् कि पुरै झिलिमिली छन्। तपाईँको बिहान पनि हेरेँ मैले त्यो खेल, म आफै हाँसेँ म। अब साथीले दिएको त्यो बल पनि त्यो कन्ट्रोलै छैन भने कि, बल कन्ट्रोलै छैन भने कि हामी खेला जस्तो क्या, म खेला जस्तो त्यस्तो छ। त्यसले गर्दा यसै भन्न सकिन्न। अब स्पेन र इङ्ल्यान्डमा एउटाले जित्ने अनुमान लगाउँछु म अझै पनि।
बद्री सर, समय दिनुभयो, एकदम टाइट समय हुँदा पनि समय दिनुभयो, त्यसको लागि हजुरलाई विशेष धन्यवाद छ।
Thank you, thank you, तपाईँकोमा आउनु पाएँ। अब यो उकेराको बारेमा त अब धेरै मैले अब धेरै पढ्छु, उकेराका न्युजहरू धेरै हेर्छु। जस अहिलेसम्म चाहिँ प्राय न्युजहरू सत्य तथ्यमा आधारित नै हुन्छन्, कुनै पनि समाचारलाई अतिरञ्जित गरेर आएको जस्तो चाहिँ देख्दिनँ होइन। अब अहिले चाहिँ अलि अतिरञ्जित समाचारहरूको चाहिँ बिगबिगी छ, आतङ्कै छ, त्यस्तो चाहिँ नहोस्। म उकेरा परिवारलाई र तपाईँको कार्यक्रमलाई धेरै धेरै धन्यवाद, शुभकामना।
धन्यवाद।
Thank you.